हो साथीहरू, के हुँदैछ हाम्रो नेपाली महिला फुटसल टिम, पुरुष फुटसल टिमलाई चाहिँ के भइरहेछ के यार? आज खेल तपाईँहरूले हेर्नुभयो साथीहरू, ओएमजी नेपालले यस्तो लिड लिएको थियो नि है बाबा, नेपालले 4 गोल, वाव। पहिलाको हामीले खेल हेर्दाखेरि ओ my God नेपालको होइन 3-0 2-0 यस्तो खेल थियो, तर अन्तिममा भने के भयो क्या हाम्रो केटालाई है। ओ my God, Pakistani टिमलाई ब्याक टु ब्याक गोल दिएको छ क्या लास्टमा हेर्नु त। ओ my God, नेपालले केही समयमा चाहिँ जोगाउन नसक्दाखेरि, केही मिनटमा चाहिँ आफू जोगिन सम्हालिन नसक्दाखेरि अन्तत आज पनि अङ्क बाँड्न पुगेको छ, जसको कारणले गर्दा चाहिँ नेपालको स्थान अहिले यथावत रहेको छ भने अब पाकिस्तानी टिम भने अहिले शीर्ष स्थानमा रहन पुगेको छ। नेपाली टिमले आज सुपर्ब खेले क्या, सबैभन्दा पहिला चाहिँ जुन स्कोर गरेको थियो नि है 2-0 3-0 यस्तो बब्बाल थियो, तर अन्तिममा आफू सम्हालिन नसक्दाखेरि फेरि पनि आज यस्तो इम्पोर्टेन्ट अङ्क चाहिँ गुमाएको छ। गुमाउनु भन्दा पनि अब अङ्क चाहिँ बराबर बाँडेका छन् एक एक अङ्क, तर पनि आजको इम्पोर्टेन्ट खेल चाहिँ अङ्क चाहिँ गुमाउनु हुन्न थियो नेपाली टिमले, तर जसको कारणले आज गुमाएसँगै पाकिस्तानी टिमलाई एकदमै फाइदा भयो है साथीहरू। तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन, तर खेल चाहिँ केटाहरूले खेलेको हो, तर अन्तिममा चाहिँ ओएमजी त्यो गुमाउनै नहुने अङ्क पनि आज केटाहरूले गुमाइहाल्यो। अब के गर्नु, खेर केही छैन साथीहरू। अब हामी आजको पुरा जानकारीतिर चाहिँ लागौँ है त साथीहरू। दर्शकबिन, आज भएको साफ पुरुष फुटसल च्याम्पियनसिपमा 3 गोलको अग्रता जोगाउँदा नसक्दा नेपाल साफ पुरुष फुटसल च्याम्पियनसिपको अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिन असफल भएको छ। दर्शकबिन, थाइल्यान्डको ब्याङ्कक स्थित नन्थाबुरी स्टेडियममा मंगलबार सम्पन्न खेलमा नेपाल र पाकिस्तानले 4-4 को बराबरी खेल खेलेको हो। प्रतियोगितामा नेपालले यो दोस्रो बराबरी खेल खेलेको। नेपालले भारतसँग 3-3 को बराबरी खेलेको थियो, श्रीलङ्कालाई भने 2-1 ले हराएको थियो। दर्शकबिन, यो सँगै नेपालले 3 खेलबाट 5 अङ्क पुर्याएको छ। नेपाल तेस्रो स्थानमा यथावत छ भने समान खेलबाट 7 अङ्क पुर्याएको पाकिस्तान भने मालदिप्सलाई उछिन्दै शीर्ष स्थानमा पुगेको छ। वेल साथीहरू, अब नेपाली पुरुष फुटसल टिमको खेल कस्तो रहला बाँकी खेलहरू तपाईँले फुटसल हेर्दै हुनुहुन्छ कि हेर्नु भएको छैन, त्यसको बारेमा तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र जे होस्, जे जस्तो भए पनि सबैभन्दा खुसीको कुरा चाहिँ के रहेको छ भने हाम्रो पुरुष फुटसल टिमले अहिलेसम्म 3 खेल खेलिसक्दा एउटै पनि हार चाहिँ बेहोरेको छैन, जसको कारणले गर्दा पनि हामीले यो चाहिँ गर्व मान्नुपर्छ। वेल साथीहरू, केही छैन, अब हाम्रो नेपाली पुरुष फुटसल टिमले आउँदो खेलहरू राम्रो खेल खेलुन्, हामीले जितको लागि अग्रिम रूपमा सबैले मिलेर शुभकामना दिउँ। तपाईँहरूलाई यसको बारेमा के लाग्छ, तपाईँहरूलाई लागेको कुरा चाहिँ जस्तोको जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।